के तपाईँ युरोप आउन चाहनुहुन्छ? युरोपको कान्छु सेन्जेन देश रोमानियाले 1,00,000 जना कामदारको लागि भ्याकेन्सी खुला गरेको छ। रोमानियनहरू नेपाली कामदारहरू देखेर धेरै नै प्रभावित भएका छन्, किनभने नेपाली कामदारहरू विशेष गरी धेरै ओबिडेन्ट हुने, रेस्पेक्टफुल हुने, काममा रेस्पोन्सिबल हुने, उसलाई दिएको कामको जिम्मेवारीतापूर्वक काम पुरा गर्ने, टाइममा काममा आउने, टाइममा घर जाने, टाइमको रेस्पेक्ट गर्ने, साथसाथै मोबाइल फोन पनि कम प्रयोग गर्ने। अचेलको जमानामा मोबाइल फोनलाई इग्नोरै गर्न नसकिने जमानामा पनि कम मोबाइल फोन प्रयोग गर्ने हुन्छन्, काममा धेरै फोकस हुन्छन्, ध्यान धेरै काममा हुन्छ, राम्रोसँग काम गर्छन् भनेर रोमानियनहरू नेपालीप्रति एकदमै प्रभावित भएका छन्। त्यही भएको भएर अहिले जुन खुलाइएको भ्याकेन्सी छ त्यसमा चाहिँ धेरै नेपालीहरूलाई फोकस गर्ने भएको छ रोमानियाले। र कस्तो किसिमको नेपालीहरूलाई चाहिँ मेन प्रायोरिटीमा राखेको छ त, मेन फोकसमा राखेको छ त भन्दाखेरि जो व्यक्तिहरूको चाहिँ पहिला नै अलिअलि वर्क एक्सपिरियन्स छ, जो व्यक्तिहरू सेमी स्किल्ड हुनुहुन्छ, केही कुरामा अलिकति स्किल छ, अलिकति नलेज छ, त्यस्तै व्यक्तिहरूलाई चाहिँ धेरै फोकस गर्दैछ। विशेष गरी अहिले जो नेपालीहरू दुबई, कतार, साउदी अरब, अरबियन कन्ट्रीहरूमा काम गर्दै हुनुहुन्छ, जो व्यक्तिहरू सेमी स्किल वर्करहरू हुनुहुन्छ होइन, उदाहरणको लागि एउटा रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ, दुबईमा एउटा रेस्टुरेन्टमा काम गर्ने मापदण्ड र युरोपियन मापदण्ड लगभग उस्ता उस्तै हुन्छ। युरोपको इन्भाइरोमेन्टमा कसरी काम गर्ने भन्ने दुबईमा काम गर्ने व्यक्तिहरूलाई अलिकति नलेज हुन्छ, किनभने नेपालबाट डाइरेक्ट युरोप आएको कुनै पनि वर्क एक्सपिरियन्स नभएको व्यक्तिभन्दा अलिकति एक्सपिरियन्स भइसकेको, अलिकति सेमी स्किल भइसकेको व्यक्तिहरूले राम्रो काम गरेर देखाएर प्रुभ पनि गरिसकेको अवस्था छ। त्यही भएर त्यस्तो व्यक्तिहरू, जो व्यक्तिहरूको अलरेडी स्किल छ, अलरेडी अरू कुनै देशमा वर्क एक्सपिरियन्स छ भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ मेन फोकस गरेर उहाँहरूलाई मेन प्रायोरिटीमा राखेर चाहिँ रोमानियाले भ्याकेन्सी खुलाएको छ र नेपालीलाई पनि प्रायोरिटीमा राखेको छ। स्यालेरीको हिसाबले रोमानियामा अरू युरोपियन देशहरूभन्दा कम स्यालेरी हुन्छ। त्यही भएको कारणले गर्दाखेरि राम्रो अपर्च्युनिटी खोज्ने हिसाबले गर्दाखेरि रोमानियनहरू युरोपियन देश अरू देशहरूमा आएर बसोबास गर्छन्। त्यही भएर त्यहाँ चाहिँ अलिकति कामदारहरूको सर्टेज छ रोमानियामा। अहिले भर्खरै रोमानिया त्यसमाथि सेन्जेन देश भएको छ, त्यहाँ धेरै विकासहरू हुन बाँकी छ। त्यही भएर कामदारहरूको धेरै सर्टेज भएको कारणले गर्दाखेरि अहिले रोमानियाले अरू बाहिरको कामदारहरू ल्याउनको लागि बाध्य भइरहेको अवस्था छ। हामी डाइरेक्टली कुरा गरौँ रोमानियामा कामदारहरूको लागि के के सुविधाहरू छ त भन्ने विषयमा। स्यालेरीको हिसाबले कुरा गर्नु पर्दाखेरि सर्वप्रथम त 700 युरोदेखि 1500 युरोसम्म हुन्छ तपाईँको मन्थली स्यालेरी, मासिक तलब होइन। तपाईँले हप्तामा एक दिनदेखि 2 दिनसम्म छुट्टी पाउनुहुनेछ, दिनको 8 घन्टा काम गर्नुपर्ने हुन्छ र यदि तपाईँले ओभरटाइम गर्न चाहनुहुन्छ भने त्यो तपाईँको हिसाबले हुनेछ, तपाईँलाई ओभरटाइम गर्न मन छ भने। अर्को कुरा भनेको कुनै कुनै कम्पनीहरूले त एकोमोडेसन पनि प्रोभाइड गर्छ, बस्ने ठाउँ पनि प्रोभाइड गर्छ। यो यति मात्र नभएर तपाईँले युरोपियन कल्चरमा काम गर्न पाउनुहुन्छ, युरोपियन संस्कृतिभित्र काम गर्न पाउनुहुन्छ, युरोपियन मापदण्ड अनुसारको काम हुन्छ। र रोमानिया तपाईँले बुझ्नुपर्ने कुरा के हो भने रोमानिया सेन्जेन देश हो र रोमानिया आइसकेपछि तपाईँ अरू सेन्जेन देशहरूमा जानको लागि पनि तपाईँको धेरै ढोकाहरू खुला हुनेछ, धेरै अपर्च्युनिटीहरू हुनेछ। तपाईँको रोमानियाको वर्क एक्सपिरियन्सले तपाईँले अरू युरोपियन देशहरूमा गएर पनि काम गर्न सक्नुहुनेछ। त्यति मात्र नभएर रोमानियाले अब बिस्तारै फ्यामिलीहरू बोलाउनको लागि पनि व्यवस्थाहरू सहज बनाउने भनेर भनेको छ। त्यसो भए कुन कुन क्षेत्रमा कतिजना कामदारहरूको माग गरेको छ त रोमानियाले भनेर म तपाईँहरूलाई सबै क्रमशः 1 नम्बर 2 नम्बर भनेर बुझाउने प्रयास गर्छु। सो पहिलो नम्बरमा रहेको छ कन्स्ट्रक्सन वर्कर, निर्माण क्षेत्रमा 47,716 जना कामदारहरूको आवश्यक छ। निर्माण क्षेत्र भनेको के के पर्छ भन्दाखेरि सडकहरू बनाउने, घरहरू बनाउने क्षेत्रहरूमा पर्दछ। यदि तपाईँलाई त्यस्तो क्षेत्रमा काम गरेको एक्सपिरियन्स छ भने तपाईँको लागि यो राम्रो अप्सन हुन सक्छ। दोस्रो नम्बरमा रहेको छ पोस्टल र डेलिभरी सर्भिसहरू। यो क्षेत्रमा चाहिँ 29,293 पदहरू खाली छन्। ई कमर्स र अनलाइन कारोबारहरू बढे सँगसँगै डेलिभरी गर्ने व्यक्तिहरूको कम भइरहेको, आवश्यकता पुरा गर्न नसकिरहेको अवस्था भइरहेको छ। यदि तपाईँको कुनै पनि ठाउँमा डेलिभरी गरेको एक्सपिरियन्स छ अथवा तपाईँलाई गाडी मात्र चलाउन आउँछ भने पनि तपाईँ यो पदको लागि एलिजिबल हुनुहुन्छ। तेस्रो नम्बरमा रहेको छ रेस्टुरेन्ट र होटेल व्यवसायहरूमा पनि धेरै कामदारहरूको आवश्यक परिरहेको छ।
21,457 जना कामदारहरूको पद खाली छ अहिलेको समयमा। यदि तपाईँसँग किचन हेल्पर, सेफ अथवा क्लिनर, हाउसकिपिङ यस्ता जबहरूको एक्सपिरियन्स छ भने तपाईँले पनि एप्लाई गर्न सक्नुहुन्छ। चौथो नम्बरमा सेक्युरिटी गार्डहरूको लागि, सेक्युरिटी वर्करहरूको लागि 12,000देखि 13,000सम्मको पदहरू खाली छ। यदि तपाईँको एक्सपिरियन्स छ कुनै पनि सपिङ मलहरूमा अथवा कुनै पनि ब्याङ्कमा, कुनै पनि ठाउँमा सेक्युरिटी जब गर्नुभएको एक्सपिरियन्स छ भने तपाईँले पनि एप्लाई गर्न सक्नुहुन्छ। पाँचौँ नम्बरमा ट्रान्सपोर्टेसन, यातायातको क्षेत्रमा पनि धेरैजना कामदारहरूको आवश्यक परेको छ। लगभग 12,000 जना कामदारहरूको आवश्यक परेको छ। यदि तपाईँसँग ड्राइभिङ एक्सपिरियन्स छ, विशेष गरी तपाईँलाई ठुल्ठुलो ट्रकहरू कुदाउन आउँछ भने तपाईँले पनि एप्लाई गर्न सक्नुहुन्छ। यो तपाईँको लागि एकदमै राम्रो अवसर हुनेवाला छ। र अन्तिम छैटौँ नम्बरमा अन्य व्यक्तिहरूको लागि धेरै आवश्यक पर्ने पदहरू पनि खाली छ, जस्तै सुपर मार्केटमा काम गर्ने व्यक्तिहरूको लागि, सेल्सम्यानहरू यस्तो पदहरूको लागि पनि 5,000 जना व्यक्तिहरूको लागि आवश्यक परेको छ रोमानियामा अहिलेको।
छैटौँ नम्बरमा अन्य व्यक्तिहरूको लागि धेरै आवश्यक पर्ने पदहरू पनि खाली छ, जस्तै सुपर मार्केटमा काम गर्ने व्यक्तिहरूको लागि, सेल्सम्यानहरू यस्तो पदहरूको लागि पनि 5,000 जना व्यक्तिहरूको लागि आवश्यक परेको छ रोमानियामा अहिलेको समयमा।
सो यो त थियो कुन कुन क्षेत्रमा कतिजना मान्छेहरू, कतिजना कामदारहरूको अभाव छ त भन्ने विषयको कुरा होइन। अब कुरा गरौँ यो भिजा प्रोसेस चाहिँ तपाईँले कसरी एप्लाई गर्ने हो र तपाईँले तयार पार्नुपर्ने कागजातहरू के के हो त भन्ने विषयमा। पहिलो नम्बरमा तपाईँले आधिकारिक रोमानियन एम्बेसीसँग सम्पर्क गर्नुपर्ने हुन्छ। रोमानियन एम्बेसीसँग सबै भिजा प्रक्रियाको बारेमा तपाईँले बुझ्न आवश्यक छ। यदि तपाईँ एम्बेसीको थ्रुबाट नगएर ब्रोकर लगाउनुहुन्छ, ब्रोकरको थ्रुबाट जान चाहनुहुन्छ भने पनि तपाईँले फर्स्टमा याद गर्नुपर्ने कुरा भनेको नक्कली ब्रोकर। नक्कली ब्रोकरको थ्रुबाट होइन, साँच्चीकै रियल एजेन्टको थ्रुबाट चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र दोस्रो नम्बरमा तपाईँले तयार पार्नुपर्ने कागजातहरू के के हो त? मेन तपाईँले तयार पार्नु पर्ने कागजात भनेको सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको जब अफर लेटर। कुनै पनि कम्पनीले, रोमानियाको कम्पनीले तपाईँलाई कामको अफर गरेको छ भने त्यो कागज तपाईँको लागि इम्पोर्टेन्ट कागज हो। अर्को कागज भनेको तपाईँको आफ्नो पासपोर्ट, जसको चाहिँ म्याद 6 महिनाभन्दा धेरै समय भएको हुनुपर्छ। अर्को भनेको तपाईँलाई चाहिने इम्पोर्टेन्ट कागज तपाईँको हेल्थ सर्टिफिकेट, त्यसपछि तपाईँको पुलिस क्लियरेन्स सर्टिफिकेट, यो सबै कागजहरू तपाईँले तयार पार्नुपर्ने हुन्छ। अनि थप भन्दाखेरि चाहिँ वर्क एक्सपिरियन्स सर्टिफिकेट पनि नबिर्सिनु होला। यदि तपाईँसँग कुनै पनि वर्क एक्सपिरियन्स सर्टिफिकेटहरू छ भने त्यो पनि तपाईँको लागि एकदमै महत्त्वपूर्ण कागज हो। र तेस्रो नम्बरमा सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँले भिजा एप्लाई गर्दाखेरि कहाँ चाहिँ तपाईँले गल्ती गर्नुहुन्छ त, तपाईँको सामान्य त्रुटिहरू कहाँ हुन्छ त जसले गर्दाखेरि तपाईँको भिजा रिजेक्ट हुन्छ त होइन। सबैजना चाहन्छौँ भिजा रिजेक्ट नहोस्, भिजा लागोस् भनेर चाहन्छौँ नि त। त्यही भएर तपाईँले याद गर्नुपर्ने बेसिक कुरा भनेको फेक डकुमेन्ट्स हो। कुनै पनि फेक डकुमेन्ट्स जुन चाहिँ आधिकारिक होइन, जुन चाहिँ फेक डकुमेन्ट्स हो, जो चाहिँ भेरिफाइड डकुमेन्ट होइन, त्यस्तो फेक डकुमेन्टहरू प्रदान गर्नुभएको थाहा पायो भने चाहिँ तपाईँको भिजा रिजेक्ट हुने सम्भावना धेरै हुन्छ। अर्को भनेको तपाईँको साइडबाट अर्को हुने सम्भावना भनेको, अर्को त्रुटि हुने सम्भावना भनेको चाहिँ के हो भने एजेन्ट। यदि तपाईँले गलत एजेन्ट युज गर्नुभएको छ, यदि तपाईँले आधिकारिक एजेन्ट युज गर्नुभएको छैन भने पनि तपाईँको भिजा रिजेक्ट हुने सम्भावना धेरै हुन्छ। जो कोही व्यक्तिले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूको लागि यो एउटा राम्रो अवसर, यो बिग अपर्च्युनिटी हो। यदि तपाईँले राम्रोसँग प्रक्रिया पुरा गरेर राम्रोसँग भिजा एप्लाई गर्नुभयो भने भिजा रिजेक्ट हुने चान्स कम हुन्छ। र साँच्चीकै नै रोमानियालाई यति धेरै कामदारहरूको खाँचो छ, भिजा लाग्ने चान्स धेरै छ। यस्तो समयमा पनि सानो सानो कमी कमजोरी, सानो सानो गल्तीहरू नगरिकन तपाईँहरू राम्रोसँग भिजा एप्लाई गर्नुहुन्छ भनेर मैले आश गरेको छु र तपाईँहरूको भिजा प्रोसेसिङको लागि अल the best भन्न चाहन्छु। तपाईँलाई मेरो भिडियो मन पर्यो भने प्लिज सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँले मलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तपाईँको मनमा अझै पनि जिज्ञासाहरू छ, केही कुरा बुझ्नु भएको छैन भने प्लिज तल कमेन्ट गर्नुहोला। हामी तपाईँको कमेन्टको अवश्य पनि रिप्लाई दिने नै छौँ र अर्को भिडियो लिएर तपाईँहरूमा छिटै नै उपस्थित हुने बाचा गर्दै म शिवानी अहिलेलाई बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you for watching Nepali in Spain.